ठिक्क यहाँनिर पक्राउन मिल्ने खालको र एक्सर्साइज गर्नका लागि सजिलो हुने खालको हुन्छ अरे। यहाँ देख्नुभयो यस्तो मजाले रेलिङ लाग्दैछ दर्शक महानुभाव। यहाँ यसरी चाहिँ वाल उठिरहेको छ। यो हाम्रो दिपेन्द्र मामाको प्रोडक्ट हो यो चाहिँ।
जीवन जल बाँड्छु, टाउको दुखेकोलाई औषधि मेरो ऊ पर बाँसको झ्याङमा छ।
खै तपाईँको बट्टा, खै बट्टा त्यस्तो पनि हुन्छ, डक्टरले बोकिराख्नु।
होइन, किनभने डाक्टरको काम मुनि पनि के छ भने नि, यो डिजाइनर दाईको डिजाइनमा बनेको अन्डरमा पनि म पनि छु कि, अनि त्यही भएर दाईले काम अराउनुहुन्छ, त्यो काम चाहिँ मैले गर्नुपर्ने हुन्छ।
ढुङ्गालाई चाहिँ ल यहाँनिर देखिरहनु भएको छ। यो चाहिँ यतै टाँस्ने हो ल है। चाहिँ एउटा गोलो संरचना बन्दैछ गोर्खा चौतारीको जस्तै।
यो पहिला पहिलाको रोमन थिएटर हुन्छ नि, त्यस्तै टाइपको त्यो डिजाइन।
हजुर हजुर,
बसेर हेर्ने चाहिँ यो अहिलेको जमिन छ नि, त्यहाँदेखि स्टेप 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 हुँदै जान्छ कि तपाईँको।
यो माथिल्लोपट्टि दाईहरू तिनजना हुनुभयो, त्योभन्दा माथि स्टेप स्टेप हुन्छ दाइ।
उहाँ मान्छेको हाइटमा झन्डै पुग्दैन, अलिकति तल हुन्छ, तर यसै लामो लामो स्टेप हुन्छ। त्यो स्टेप चाहिँ आधी आधी घुम्छ कि तपाईँको, आधी घुम्छ।
ए कति हुन्छ दाइ यो चाहिँ?
यताको
पुरै हुन्छ।
चाहिँ पुरै एउटा सिङ्गल आउँछ, त्यहाँ चाहिँ स्टेज हुन्छ तपाईँको, अनि उता चाहिँ आधी आधी हुन्छ।
ए ए ए
अनि यो बिचको चाहिँ तपाईँको यसो नाचगान गर्ने, यसो उ गर्ने ठाउँको बेस हो कि तपाईँको त्यो चाहिँ।
बिहान हाम्रो पिटी हुन्छ, अनि पिटी पछि हाम्रो क्लासहरू हुन्छ।
हजुर,
त्यो सकेर दिउँसो चाहिँ एकछिन फुर्सदको टाइम 3-4 घन्टा टाइम चाहिँ मिलाएर यसो एउटा ड्युटी पनि होइन, त्यसै सिभिलमा ड्युटीको जस्तो पनि एउटा देखा पर्ने एउटा ऊ ड्युटी जस्तै अब काम पनि यहाँ भनौँ न, त्यसै आएर यसो घुम्नुभन्दा सिभिलमा होइन आएर म 3.5देखि 4 घन्टा लगभग गरिरहेको छु।
ओहो हजुर। कति समय चाहिँ श्रमदान गरेर जानुहुन्छ तपाईँ? गरेर जानुहुन्छ है।
हजुर हजुर।
अनुभव यसरी यहाँनिर चाहिँ यो नेचुरल खोलालाई पनि यसरी बनाउँदै हुनुहुन्छ उहाँहरूले। ज्येष्ठ नागरिक पार्कको बारेमा आज मैले जानकारी दिने क्रममा एकजना बहालवाला एफएफ प्रहरीसँग मैले कुराकानी गरेँ, हाम्रो भीमजी। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। चट्टसँग फ्लावर ब्रिज यतिखेर आज अलिक छिटै उपस्थित भएको छु। खास गरेर चाहिँ फ्लावर ब्रिजबाट तपाईँहरूलाई आज म स्पेसल्ली आज पनि म यहाँहरूलाई चाहिँ ज्येष्ठ नागरिक पार्कतर्फ लिएर जाँदैछु। ज्येष्ठ नागरिक पार्कको पछिल्लो अपडेट के भइरहेको छ, कसरी काम भइरहेको छ अनि के के कामहरू अहिलेसम्म निकै सम्पन्न भए भन्ने कुरा म तपाईँहरूलाई देखाउने छु आज। र खास गरेर चाहिँ ज्येष्ठ नागरिक पार्क एउटा यस्तो खालको पार्क बन्दैछ होइन। म तपाईँलाई यहाँ अब ज्येष्ठ नागरिक पार्कतर्फ यो चाहिँ तपाईँले देखिरहनु भएको छ, रेलिङ चट्ट लाग्यो यो पेरिमिटरमा होइन। कति रेलिङ लागिसक्यो भन्ने कुरा तपाईँलाई देखाउँदै झरिरहेको छु यतिखेर। जुन गजबको रेलिङ लागिसकेको छ, जुन रेलिङ चाहिँ तपाईँको ठिक्क यहाँनिर पक्राउन मिल्ने खालको र एक्सर्साइज गर्नका लागि सजिलो हुने खालको हुन्छ अरे। यहाँ देख्नुभयो यस्तो मजाले रेलिङ लाग्दैछ दर्शक महानुभाव यो ठाउँको। र बिचमा फेरि यहाँ किन यसरी निकालियो होइन, अझै होचो बनाउन खोजिएको हो कि के हो भन्ने लागिरहेछ मलाई चाहिँ। र निकै मजाले रेलिङ लागेर अगाडि बढिसकेको छ यो पेरिमिटरमा। र अर्को कुरा भनेको यो पोखरीमा कसरी काम भइरहेको छ भन्ने कुरा पनि तपाईँलाई म देखाउने छु। र यो सँगै अहिले साइड अफिस होइन, यहाँनिर के भइरहेको छ भन्ने कुरा देखाउँदै अगाडि आइपुगेको छु। 34 इन्चको हाइट ठ्याक्कै यो समात्दाखेरि पनि तपाईँको चाहिँ अत्यन्त मजाले यो चाहिँ एक्सर्साइज गर्ने ज्येष्ठ नागरिकलाई भन्ने खालको तरिकाले पनि चाहिँ यो गरिएको हो होइन। अब यो तपाईँलाई मैले देखाइरहेको छु। यसरी हेर्दा हेर्दै रेलिङ अगाडि बढिसकेको छ यो पेरिमिटरमा पनि। र यो पेरिमिटरको यो रेलिङसँगै यतातिर चाहिँ फेरि यो ढलाईको तयारी भइरहेको छ, चट्टसँग यस्तो बन्दै गइरहेको छ। आज के के काम भइरहेको छ भन्ने बारेमा जानकारी दिने नै छु तपाईँहरूलाई। यहाँ यसरी चाहिँ वाल उठिरहेको छ। यो हाम्रो दिपेन्द्र मामाको प्रोडक्ट हो यो चाहिँ, यो वाल चाहिँ है को इँटा जस्तो सिमेन्टको यो ब्लकको चाहिँ अत्यन्त मजाको बनिरहेको छ। र यसरी यो बनिरहेको दृश्य देखाउँदै म अगाडि बढिरहेको छु। ज्येष्ठ नागरिक पार्क कसरी अगाडि बढिरहेको छ भन्ने कुरा तपाईँले मजाले अनुभूत गर्न सक्नुहुनेछ आज होइन। र यहाँ दिदीबहिनीहरू यसरी पानी पनि भिजाउँदै हुनुहुन्छ होइन। र यो साँच्चै सुन्दर संरचना बन्दैछ। यो ऐतिहासिक संरचना भन्छु म चाहिँ। कस्तो भने किन ऐतिहासिक हो भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ बिना बजेट दाताहरूको साथ सहयोग र श्रमदानबाट बन्दै गरेको यो संरचना ज्येष्ठ नागरिक पार्क एउटा हिस्टोरिकल प्लेस बन्छ भन्ने मलाई लाग्छ। र यतिखेर धेरै श्रमदाताहरू चाहिँ 100-150 200 जम्मा जम्मी श्रमदाताहरू छ अहिले। साल्पा सिलिचुङको यात्रामा पनि जानु भएको छ, तर पनि श्रमदान भइरहेको छ। मेयर हर्क साम्पाङको टोली त्यहाँ पुग्दाखेरि पनि एक प्रकारले गजबले काम भइरहेको छ। आज मेरो प्यारी डाक्टर दिदी हुनुहुन्छ, हाम्रो तारा दिदी, नाम डाक्टर दिदी। नमस्कार दिदी, के के हुँदैछ दिदी आज?
नमस्कार। यहाँ आज धमाधम हुँदैछ हौ, लु हेर्नु त कस्तो आकर्षण छ।
हजुर, आज यो एरिनाको चाहिँ गोलो चाहिँ गराउँदै हुनुहुन्छ होइन?
अब तल यहाँ चाहिँ यो पोखरी चाहिँ सुक्नु पर्यो, अनि त्यसपछि चाहिँ तल्लोमा काम हुँदैछ।
हजुर,
यो अब सुकेपछि फेरि एकचोटि जुट्नु पर्ने होला के होला होइन दाइले?
सुकेपछि यसलाई रड बुनेर नै गर्ने भन्ने कुरा छ होइन?
छ, हेरौँ अब के के बन्दैछ।
भनेपछि दिदी तपाईँ स्पेसल्ली यहाँ आउने श्रमदाताहरूलाई
हजुर,
के के बाँड्नुहुन्छ दिदी भन्नुहोस् त? जीवन जल
जीवन जल बाँड्छु, टाउको दुखेकोलाई औषधि मेरो ऊ पर बाँसको झ्याङमा छ होइन।
खै तपाईँको बट्टा, खै बट्टा त्यस्तो पनि हुन्छ? डक्टरले बोकिरहनु।
किनभने डक्टरको काम मुनि पनि के छ भने नि, यो डिजाइनर दाईको डिजाइनमा बनेको अन्डरमा पनि म पनि छु कि, अनि त्यही भएर दाइले काम अराउनुहुन्छ, त्यो काम चाहिँ मैले गर्नुपर्ने हुन्छ। मैले मेडिकल मात्रै सम्हालेको छुइनँ होइन, दाइले अराउनु
फर्स्ट एड बक्स मात्रै बोकेको छुइनँ, डक्टर मात्रै होइन होइन?
डक्टर मात्रै होइन, अनि इन्जिनियरको आधीको आधी अनि थोरै त्यसमा अलिकति दाइले अराउनु भएको कामहरू गर्दैछु।
दिदी तपाईँलाई यो पहिला तपाईँले यही सम्बन्धी पढ्नु पनि भयो हो फर्स्ट एडहरू?
हजुर, त्यो त भोलि पर्सि भन्नु म होइन होइन होइन, भोलि पर्सि भन्नु म।
भन्नु न दिदी, आज मलाई सोध्नु मन पर्यो है।
सबै अब मेडिकलहरू थाहा छ होइन, थाहा छ मेडिकलहरू।
भनेपछि हाम्रो राम्ररी थाहा छ होइन दिदी, कति खाने कसरी गर्ने होइन?
हजुर थाहा छ, सबै थाहा छ।
तर अहिलेसम्म त्यस्तो खालको घटनाहरू त भएको छैन होइन?
छैन, हुँदैन यहाँनिर। ज्येष्ठ नागरिक पार्क भनेपछि त्यसै आशीर्वादको पोको हो नि त होइन।
हो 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 हो,
अनि त्यही भएर पनि यहाँनिर त्यसै आशीर्वाद लागेपछि चोटपटक पनि लाग्दैन होइन।
हजुर।
अब सर्प है सर्प छ नपस है राम्रो गर भन्दै हुनुहुन्थ्यो सबैजना होइन।
पहिला सुरुमा गम्बुट लाउनुपर्छ, पन्जा लाउनुपर्छ भन्ने थियो होइन?
पन्जा दुनियाँ भन्नुभयो, तर त्यस्तो एकचोटि चाहिँ देखा पर्यो एउटा, त्यो पनि खोलातिर जान्छु है भनेर गइहाल्यो, बिदा मागिसक्यो।
एउटा सर्प भेट्यो, बिदा मागिसक्यो
अनि त्यो भएपछि हामीलाई आशीर्वाद छ यहाँनिर, धेरै ठुलो आशीर्वाद छ। अनि त्यही भएर हामीले यसै गर्नुपर्छ भन्ने चाहिँ छैन।
है।
हजुर,
र अहिलेसम्म कति यो काम सुरु गरेको कति भइसक्यो दिदी यो अहिले ठ्याक्कै भन्दा?
यो भदौ 3 गते थालेको हो तर।
भदौ 3 भनेपछि आज मङ्सिर 3, भदौ असोज 3 मा 1 महिना, 2 महिना ठ्याक्कै।
हजुर हजुर
ओहो, 2 महिनामा यस्तो चेन्ज आयो है आज।
हजुर, त फेरि 2 महिनामा हाम्रो 4 घन्टा मात्रै काम गर्ने छ नि त।
ओहो,
दिन ए अब मैले 4 दिनको मैले पहिलादेखि पनि भनिरहेको छु, आइतबार सोमबार बुधबार बिहिबार चाहिँ अब 4 घन्टा हुन्छ, 11 3को काम। अनि त्यसपछि गएर अब शुक्रबार चाहिँ अब 2 घन्टा मात्रै हुन्छ काम। अनि त्यही भएर पनि हामीले हाम्रो थोरै टाइमलाई चाहिँ अब बिहान आफ्नो काम सक्ने, अनि दिउँसो चाहिँ यहाँनिर अब जसको पनि उब्रेको टाइम चाहिँ हामीले यतानिर बाँडेको छौँ क्या।
भनेपछि
देशलाई दिएको नियमित श्रमदाता नियमित श्रम सेना अरे क्या।
है
अहिले आयुब दाइले भन्नुभएको यो चाहिँ।
है।
हजुर
तारा दिदी पनि अत्यन्त यो अभियानमा पछिल्लो समयदेखि हुनुहुन्छ होइन?
हजुर
एउटा छोरी मान्छे, एउटा आमा, एउटा बुहारी होइन, कसरी घरमा टाइम म्यानेज गर्नुहुन्छ
हजुर, टाइम त निस्किन्छ हौ, सकिन्छ, मनै त हो है, मनै त हो।
है?
मलाई चाहिँ त्यस्तो लाग्छ। अब म जस्तै दिदीबहिनी दाजुभाइहरू छँदै हुनुहुन्छ जसले घरको काम सकेर पनि आफ्नो प्राइभेट काम, आफ्नो अफिसियली कामहरूलाई सकेर पनि यहाँ आउनु भनेको चान्चुने कुरो चाहिँ होइन है। यतिको काम गरियो भने पहाडमा त धेरै फलाइन्छ भन्ने सोच पनि हामीसँग नभएको होइन होइन।
होइन, ओहो
आफ्नो जग्गाहरू खाली लडिराखेको छ त यहाँ काम गर्दाखेरि झस्को लाग्छ नि त होइन।
ओहो,
त्यो सम्झिँदाखेरि मेरो पहाडमा जग्गा टन्न छ, मेरो घरको उसको पुर्खौली सम्पत्ति छ होइन, उसलाई पनि सिँच्दाखेरि कहाँसम्म हुन्छ भन्ने सोच त हामीलाई पनि छ नि, पहिल्यैदेखि छ। अनि त्यही भएर गरौँ भन्यो भने अब यस्तो दोधारे ठाउँमा छौँ कि हामी, यता छोडेर गयो उता यता बिग्रिने, उता छोडेर आयो यता अर्कै भइदिने क्या। अनि त्यही भएर हामीले निरन्तरता भनेको यो छोटो समयलाई मात्रै यता दिइराखेको छौँ। त्यहाँ जान अब घर जानलाई अब टाढा छ होइन, टाढाको लागि अब यहाँको सम्पूर्ण कुरालाई माया मारेर जानुपर्ने हुन्छ। त्यही भएर पनि हामीले सोच राखेको धेरै पहिलादेखि नै हो, तर अलिक मिलेको छैन। कुनै दिन समय मिल्ला भन्ने एउटा आशा राखेको छौँ।
है। जसरी मन हो, इच्छा हो होइन, काम म्यानेज गरेर आइन्छ है
मन हो हजुर, आइन्छ, जसरी हुन्छ त्यसरी मिलाइँदो रहेछ, मिल्दो रहेछ होइन, मिलाइँदो पनि रहेछ। अब वरपर अब गएर पनि हामी अब 3 बजे गएर 3, 3:30, 4 बजे त हामी घर पुगिहाल्छौँ। घर पुगेर पनि अब कसैको बिहे बटुलोमा जानु छ, पूजाआजामा जानु छ, त्यहाँ अब सामाजिक कामहरू कति छ, अब मरौ परौ हुन्छ होइन, सम्पूर्ण काममा त्यता पनि हामी भ्याइराखेको छौँ नि त।
है।
हजुर, एउटा मात्रै काम गरेका छैनौँ हामीले, घरभित्र बसेर होइन, काममा गएर आएर पिठो चालेर मकै चालेर होइन, धान कुटेर खाने मात्रै हामीले काम गरेका छैनौँ। यो भनेको आफूले जति सक्ने काम देशलाई जाओस् भनेर मात्रै हामीले गरे हो।
Thank you.
हस् हस्, thank you.
दर्शक महानुभाव, यसरी कमिला जसरी ज्येष्ठ नागरिक पार्कमा काम भइरहन्छ होइन, स्पेसल्ली तपाईँको चाहिँ यो देखिरहनु भएको छ कमिला जसरी नै एक थुकी सुकी सय थुकी नदी भनेको कुराको आह्वान छ नि है, ठ्याक्कै त्यस्तै तरिकाले यत्रो ठुलो ढुङ्गा उहाँले अहिले यसलाई लडाउँदै हुनुहुन्छ। सायद लाग्छ मलाई उहाँले कहाँ राख्दै हुनुहुन्छ अथवा त्यहाँ भित्तामा राख्दै हुनुहुन्छ या कता लाँदै हुनुहुन्छ होइन। र म्यानुअली नै काम भएको छ यहाँ, किनभने तपाईँको चाहिँ उहाँहरूले त्यो हिसाबमा गर्नु भएको छैन र जेसिबी लगाएको छैन, डोजर चलेको छैन यहाँ, यसरी नै काम भइरहेको छ। र यसले गर्दाखेरि पनि ज्येष्ठ नागरिक पार्क अलिकति नेचुरली नै काम भइरहेको छ। यहाँ देखिरहनु भएको छ दिदीबहिनीहरू जहाँ वाल लगाएको ठाउँमा यसरी पानीले भिजाउँदै पनि हुनुहुन्छ होइन। र यसरी भिजाउँदाखेरि यो बलियो बन्छ अरे के। र यो पोखरी हेर्नुहोस् त, तिनकुने यो पोखरी चट्टसँग यस्तो खालको बनाइएको छ। र यसलाई हाम्रो गोपाल दाइले दिनुभएको जानकारी अनुसार चाहिँ यसलाई स्पेसल्ली यही आकारमा यही आकृतिमा चाहिँ ढलाइ हुन्छ, सिमेन्टेड ढलाइ हुन्छ। र ढलाइ भइसकेपछि मात्रै चाहिँ तपाईँको चाहिँ यो रड बुनेर स्पेसल्ली यो बन्छ अरे। यस्तै खालको प्राकृतिक खालको पोखरी बन्दैछ। यो यहाँले जुन के बनाएको भन्ने लाग्छ होला, यहाँ चाहिँ जापानिज कोही माछा लगाइँदैछ। र यति ठुलो ढुङ्गालाई चाहिँ ल यहाँनिर देखिरहनु भएको छ। यो चाहिँ यतै टाँस्ने हो ल है। ल यहाँ देखिरहनु भएको छ उहाँले यति ठुलो ढुङ्गालाई भित्तामै टाँस्दै हुनुहुन्छ। यो गजब देखिएको छ अहिले। जित्दा एक्लैले हो।
अब झम्पले यसो यसो गर्दै भित्ता चढाउँछ।
ल ल बिस्तारै बिस्तारै छिर्दैछ। ओहो होइन, भूपाल भाइले एक्लै हो कि हो? ए यो ढुङ्गालाई यता लुकाउनु पर्ने रहेछ गाँठे, यो जस्तो छ ढिस्को त्यस्तै रहने।
तपाईँको यति भयो भने भएन, ठिक्क भयो, भयो अब भयो।
ल
एकछिन म नापिहाल्छु ल, एकैछिन है।
त्यो चाहिँ यो चाहिँ बस्ने ठाउँ पो बन्ने हो कि हो? चौतारी नै है। हो ज्यान अनुसार हुन्छ नि त।
अब यसलाई मिलेर मिलाइदिने कि हुन्छ। अनि अब हामीले चाहिँ यहाँ चाहिँ तपाईँको जति पनि वरिपरि हामी त्यस्तो खालको बस्ने खालको ढुङ्गा, यत्रो ठुलो त पर्दैन कि, बस्ने खालको ढुङ्गा छ भने चाहिँ अब यहाँ खोपा पार्दै ठक ठक राख्छौँ। अनि यो चाहिँ ढुङ्गे चौतारी नै हुन्छ कि नेचुरल ढुङ्गै ढुङ्गा।
अर्को भेटायो भने यसैमा ल्याउनु।
अनि यहाँ बसेर चाहिँ उहाँहरू मजाले तल यसो यहाँ चाहिँ माटो पुर्दिने होइन क्या। अब यसलाई चाहिँ तपाईँले हल्का लेभल चाहिँ हेर्नुहोस् होइन, कता कता उ गर्ने भनेर, अनि त्यसपछि चाहिँ मिलाइदिँदा हुन्छ। अनि म ठक्क ठक्क भनिदिनुहोस् न है,
ल,
के भएन हुन्छ।
यो यस्तो बन्दैछ। अब यतातिर चाहिँ यो एरिना, यो 200 जना मान्छे बस्न सक्ने गरी बन्दैछ होइन। यो स्पेसल्ली गोर्खा चौतारीको जस्तै तरिकाको गोलो बनिरहेको छ। आज स्पेसल्ली यो बारेमा म जानकारी दिनेछु। यतिखेर चाहिँ यो एउटा ज्येष्ठ नागरिक पार्कको एउटा एउटा विषयमा हामी जानकारी दिन्छौँ, क्लियर गर्छौँ हरेक एपिसोड। र योभन्दा अगाडि हामीले थुप्रै कुराहरू जानकारी दियौँ भने आज यो एउटा गोलो संरचना बन्दैछ गोर्खा चौतारीको जस्तै। र यतिखेर डिजाइनर गोपाल दाजु हुन्छ।
हजुर
दाजु नमस्कार।
नमस्कार।
दाजु, यो एरिना
हजुर
यसलाई हामीले भन्दै आएको युरोपियन थिएटर जस्तो होइन?
यो पहिला पहिलाको रोमन थिएटर हुन्छ नि, त्यस्तै टाइपको त्यो डिजाइनमा हुन्छ तपाईँको।
हजुर हजुर। यो कसरी बन्दैछ दाजु? यो ठ्याक्कै भनिदिँदा चाहिँ अब यसो हेर्दा त यो गोलो गोलो देखिन्छ होइन, यो गोर्खा चौतारीको जस्तै देख्छु म होइन।
हजुर हजुर,
अब यसलाई कस्तो तरिकाले बन्दैछ यो भनिदिनुहोस् न दाइ।
यो चाहिँ तपाईँको 40 फिटको गोलाइमा हुन्छ होइन। अनि यता चाहिँ स्टेज हुन्छ, उता चाहिँ बसेर हेर्ने हुन्छ। बसेर हेर्ने चाहिँ यो अहिलेको जमिन छ नि, त्यहाँदेखि स्टेप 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 हुँदै जान्छ कि तपाईँको।
यो माथिल्लोपट्टि दाईहरू तिनजना हुनुभयो, त्योभन्दा माथि स्टेप स्टेप हुन्छ दाइ?
उहाँ मान्छेको हाइटमा झन्डै पुग्दैन, अलिकति तल हुन्छ, तर यसै लामो लामो स्टेप हुन्छ। त्यो स्टेप चाहिँ आधी आधी घुम्छ कि तपाईँको, आधी घुम्छ।
ए कति हुन्छ दाइ यो चाहिँ?
यताको
पुरै हुन्छ।
चाहिँ पुरै एउटा सिङ्गल आउँछ, त्यहाँ चाहिँ स्टेज हुन्छ तपाईँको।
ए ए ए
अनि उता चाहिँ आधी आधी हुन्छ। अनि यो बिचको चाहिँ तपाईँको यसो नाचगान गर्ने, यसो उ गर्ने ठाउँको बेस हो कि तपाईँको त्यो चाहिँ।
यो दाइ ठ्याक्कै भन्नुपर्दा चाहिँ कस्तो यो अलिक खाल्टा खाल्टा नै हुन्छ?
खाल्डो स्टेप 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 आउँछ कि माथि तपाईँको।
कति स्टेप हुन्छ दाइ यहाँ?
यो तपाईँको अहिले हामीले प्लान गरेको चाहिँ झन्डै 8 स्टेप हो।
हजुर,
अब एकचोटि त्यो चाहिँ हेर्नै पर्छ तपाईँको।
भनेपछि यो एउटा कन्सेप्ट कसरी आयो दाइ यो एरिना भन्ने एउटा यो खालको अब ठ्याक्कै हेर्दाखेरि चाहिँ होइन एउटा थिएटर।
एरिना त यस्तो हो तपाईँको युजर फ्रेन्डली होइन, अनि यसो अब के अरे कस्ट पनि थोरै हुने, अनि अब हाम्रो श्रमदाताबाट मजाले गर्नु मिल्ने, श्रमदातालाई पनि अब मजाले भनौँ न उहाँहरूलाई पनि युटिलाइज हुने भनौँ न काममा।
हजुर हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ म्यानुअली बनाउनु पनि एकदम राम्रो हुन्छ, किनभने यो पहिला पहिला जमानामा म्यानुअली नै बन्थ्यो। अनि यसको लागि के अरे जेसिबीहरू ल्यायो भने जेसिबीलाई खन्नै मिल्दैन क्या तपाईँको, अनि म्यानुअली गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ तपाईँको यो तल गहिराइमा गर्दा चाहिँ के हुन्छ भने हाम्रो स्टेज उता फर्किन्छ, त्यसले गर्दा यता वरिपरि कसैलाई डिस्टर्ब हुँदैन क्या तपाईँको, साउन्ड सिस्टमले पनि क्या, उता फेसिङ हुन्छ नि त।
ओहो,
त्यही भएर अब यो एकदमै ठुलो लाउड त हुँदैन, यहाँ त एकदम लाइट हुन्छ होइन, तर पनि सुनसानमा त साउन्ड त फैलिन्छ नि त।
हजुर।
अब त्यसले गर्दाखेरि तपाईँको त्यो
यो के दाइ हल जस्तो छाना हुन्छ कि ओपनै हुन्छ?
यसको उता बस्नेमा छाना हुन्छ अलिकति, अनि यता अलिकति छाना हुन्छ,
ए भनेपछि अरू त ओपनै हुन्छ है।
अरू त ओपनै हुन्छ तपाईँको।
यो ज्येष्ठ नागरिक पार्कमा बन्दै गरेको यो चाहिँ झन् अझ गजबको एउटा आकर्षक ऊ बन्ने रहेछ होइन दाइ?
यो चाहिँ तपाईँको आउटडोर थिएटर जस्तो हो कि, यहाँ तपाईँको भोलि पर्सि नाटक पर्फर्मेन्सहरूदेखि लिएर जे पनि गर्नु मिल्यो होइन।
जस्तै हजुर हजुर,
अनि तपाईँको यहाँ अब हाम्रो गाइने दाईहरूको पर्फर्मेन्सहरू, अब मेयर साहबको स्पिचहरूदेखि लिएर सबै कुरा गर्नु मिल्यो कि एउटा सर्टन ग्रुपलाई, त्यो खालको कन्सेप्ट हो यो चाहिँ तपाईँको।
यी हुनसक्छ। अह हजुर, भनेपछि यो चाहिँ दाइ यहाँदेखि अलिक परतिर चाहिँ फाउन्टेन गेट भयो, यहाँ एरिना बन्यो, अनि यो माथितिरपट्टिको संरचनाहरू चाहिँ के हुन्छ दाइ यहाँ माथि चाहिँ?
हजुर हजुर,
अब
माथि अब त्यसको माथिबाट चाहिँ बाटो जान्छ उता, यो जुन माथि आएको पेरिमिटर बाटो छ नि, अब यताबाट यसै छेउछेउ घुम्दै जान्छ बाटो।
यता छेउछेउबाट पेरिमिटर भनेपछि एउटा यसलाई चाहिँ हामी एरिना भन्छौँ।
एरिना हो यो चाहिँ, गोलो एरिना,
यो यसलाई युरोपियन
युरोपियन भन्दा रोमन, रोमन थिएटर जस्तो।
रोमन थिएटर जस्तो
हजुर
चाहिँ यो बन्दैछ। र यो बिचको यो अहिले रड छ नि दाइ, त्यो चाहिँ सेन्टर हो नि दाइ?
हजुर हजुर, त्यो चाहिँ सेन्टर हो, त्यहाँबाट सबै हामी गोलाइ निकाल्छौँ।
यो 40 फिटको गोलो।
हजुर, 40 फिटको।
अब यो माथिल्लो त्यो अहिले दाइ अर्को फलाम गाड्नु राख्नु भएको छ यो माथिल्लो, यो ओक्टा के अरे दाइ?
यो गोलो चौतारी हो खासमा चाहिँ, तर ओक्टागोन सेपमा भएकोले ओक्टागोन चौतारी पनि भन्दैछौँ, तर गोलो चौतारी हो यो चाहिँ।
अब यो पनि सुरु भयो दाइ, त्यो छाना कस्तो हुन्छ दाजु?
छाना तपाईँको भेन्टिलेटेड हुन्छ माथि, दुई तले छाना हुन्छ, एउटा ठुलो छाना अनि माथि एउटा छाना हुन्छ बिचमा,
ए बिचमा भेन्टिलेटर, अर्को सानो छानाले छोप्छ,
त्यस्तो हुन्छ त्यो हावा जानुको लागि तपाईँको।
अनि त्यहाँ मुनि चाहिँ ब्रेन्च चेयर हुन्छ नि दाइ?
बेन्ची भन्दा त्यही एट्याच भएर बनेको हुन्छ तपाईँको, एट्याच भएर बनेको हुन्छ।
ए ए वाल उठ्छ दाइ?
वाल भन्दा त्यो बेन्ची नै वाल जस्तो भएर बस्छ क्या तपाईँको चारैतिर, बिचमा एन्ट्रेन्स हुन्छ।
ए र लगभग लगभग दाइ अब यो ज्येष्ठ नागरिक पार्कको मुख्य एउटा केन्द्र यो बन्दैछ होइन, यो रोमन थिएटर जस्तो होइन।
हजुर हजुर हजुर
अनि सेपको यो बन्दैछ। त्यस पछाडि यो एउटा गोलो घर भयो, माछा पोखरी भयो होइन।
हजुर हजुर
अनि यो 7वटा स्टेप भएको चाहिँ स्टेप स्टेप खालको पोखरी भयो होइन।
हजुर।
अनि अब यो अहिले चाहिँ तपाईँको पेरिमिटरमा रेलिङ लाउने काम र ढलाइसँगै भइरहेछ। बिचमा त त्यो ढलाई त्यो रेलिङ चाहिँ फेरि अस्ति लगाएर फेरि खुस्काइयो नि त है।
त्यो चाहिँ तपाईँको
अस्ति तपाईँले मैले भने जस्तै अलिक यस्तो नपुगेको हो कि के दाइ तलको?
होइन, त्यो हाइट त ठिकै छ कि, तर त्यो मान्छेले यसरी हात सुल्काउँदै जाँदाखेरि चाहिँ अड्किने भयो कि, अनि अड्किने भएको कारणले गर्दा माथि नै कन्टिन्युस उहाँहरूले हिँड्दाखेरि चाहिँ सजिलो होस् भनेर क्या, त्यसको लागि।
ए त्यसको लागि मात्रै गर्नुभयो।
हजुर हजुर।
हाइट चाहिँ 33-36 मिटर कति रहेछ, फिट रहेछ होइन, ए इन्च रहेछ अरे।
त्यस्तै। हजुर हाइट त ठिकै छ, किनभने उहाँहरू त्यो माथिभन्दा तल यसरी अलिक बडीलाई सपोर्ट गरेर हिँड्नु मिल्छ कि तपाईँको।
अब यो ज्येष्ठ नागरिक पार्कमा कोही घुम्न आउनुभयो, अशक्तहरू घुम्न आउनुभयो, उहाँहरू यो पेरिमिटर वरिपरि त्यो बार मात्रै रेलिङ मात्रै समात्दै हिँड्यो भने पनि उनीहरूलाई एक्सर्साइज हुने भयो होइन।
हजुर धेरै एक्सर्साइज हुन्छ तपाईँको।
अब मनोरञ्जनको लागि यो एउटा रोमन थिएटर जस्तो बनिहाल्यो होइन, बन्दैछ।
हजुर हजुर
अनि प्राकृतिक रूपमा हेर्ने भने माछा देखियो यहाँ, कोही माछा, यो पोखरी तिनकुने पोखरी।
हजुर हजुर।
अनि अर्को भनेको तपाईँको यो माथि दाइ अर्को यहाँ भन्नुभयो है क्याप्सुल बेड छ दाइ, यो केराको बोट छेउमा होइन क्याप्सुल बेड।
क्याप्सुल बेड यहाँ लहरे। हजुर हजुर हजुर।
अनि यो दाइ माथि त्यो पोखरीमा पानीबाट उ गर्ने भन्ने भन्दै हुन्थ्यो नि दाइ, के भन्छ थेरापी, पानीको थेरापी जस्तो,
त्यो आज त्यहाँ सुरु हुँदैछ।
ए त्यो पनि हुँदैछ। र हामीले योभन्दा अघिल्लो एपिसोडमा हामीले बलिङ ग्राउन्डको कुरा गऱ्यौँ होइन।
त्यो हुँदैछ। हजुर।
त्यो बलिङ चाहिँ अब यसो टिपेर यसो गुड्काउँदाखेरिको चाहिँ एउटा जुन खालको एउटा एक्सर्साइज हुन्छ नि बुढाबुढीहरूलाई होइन, त्यो हुने भयो।
एक्सर्साइज रमाइलो। हजुर
अनि अर्को चाहिँ तपाईँको मिनी गल्फ कोर्स हुने भयो, लाइब्रेरी हुने भयो, अनि स्वास्थ्यको लागि पनि एउटा माथि के भन्दै हुन्छ दाजु?
हजुर हजुर। आउटडोर एक्सर्साइज गर्ने ठाउँ।
हजुर, तिनीहरू बनिरहेका छन्।
हजुर।
र दाइ आज हामी यो एरिनाको बारेमा कुराकानी गऱ्यौँ, सम्पूर्ण दर्शकहरूलाई यसबारे के भन्नुहुन्छ?
यो एरिना चाहिँ तपाईँको हाम्रो एउटा सबैजना भेटघाट गरेर रमाइलो गर्ने ठाउँ हो होइन। अनि साउन्डले डिस्टर्ब हुन्छ भनेर अलिकति गहिरोमा गरेको हो, त्यो छ।
हजुर,
अनि यो चाहिँ एकदम सिम्पल तरिकाको हुन्छ, मान्छे अरू बेला पनि आएर मजाले बस्नु मिल्यो होइन, गफसफ गर्नु मिल्यो। यो बस्ने ठाउँ पनि हामी झारको बनाउँछौँ कि, त्यो सिटहरू हुँदैन तपाईँको।
ए त्यस्तो ऊ हुँदैन है?
हुँदैन हुँदैन, एकदम नेचुरल तपाईँको त्यो खालको बनाउँदैछौँ। त्यसले गर्दाखेरि अब यसको काम चाहिँ हामी एकैचोटिमा सबै सरसरी गर्दैनौँ। यो चाहिँ कन्ट्र्याक्टरले ढुङ्गा गाह्रो पनि लाउँदै गर्नुपर्छ, अनि हाम्रो श्रमदाताले पालैपिलो त्यो जमिनको लेभललाई मिलाइदिँदै जानुपर्छ कि।
ए
त्यसले गर्दा त्यहाँ चाहिँ अलिकति मिलाउँदै गर्नुपर्ने हुन्छ, एकैचोटि सबै गर्नै मिल्दैन यहाँ काम त्यो।
त्यस्तो खालको हुँदैछ है।
हजुर हजुर हजुर।
हस् त, thank you.
हुन्छ, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै यो ज्येष्ठ नागरिक पार्कका डिजाइनर हाम्रो गोपाल राई दाईले अत्यन्त गजबको जानकारी दिनुभयो। र यो अहिले एरिना बन्दैछ, यो चाहिँ रोमन थिएटर जस्तो खालको कन्सेप्टको यो गजबको यो बनिरहेको छ। यो वरिपरि दर्शक बस्ने, एकतिर स्टेज हुने अनि बिचमा अझ ओपन हुने यो खालको हुन्छ। यो 40 फिटको गोलाइ रहेछ, गोर्खा चौतारीभन्दा 12 फिट कम र अत्यन्त सुन्दर बन्दैछ। र यसले एउटा चाहिँ ज्येष्ठ नागरिक पार्कको मुख्य यसलाई नै मानिनेछ। यतिखेर हाम्रो सशस्त्र प्रहरी हुनुहुन्छ, उहाँ अहिले काम गरिरहनुहुन्छ बिहान ड्युटी। नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते। मेरो साइकलर भीम सुन्दास हो।
भीमजी, अब बिहान यहीँ छ है ब्यारेक तपाईँहरूको, त्यहीँ हुनुहुन्छ तपाईँ, अनि कसरी श्रमदान गर्नु भ्याउनुहुन्छ?
हजुर हजुर, यहीँ छु। हजुर, त्यहीँ छु। होइन, अब बिहान हाम्रो पिटी हुन्छ, अनि पिटी पछि हाम्रो क्लासहरू हुन्छ, त्यो सकेर दिउँसो चाहिँ एकछिन फुर्सदको टाइम 3-4 घन्टा टाइम चाहिँ मिलाएर यसो एउटा ड्युटी पनि होइन, त्यसै सिभिलमा ड्युटीको जस्तो पनि एउटा देखा पर्ने एउटा ऊ ड्युटी जस्तै अब काम पनि यहाँ भनौँ न, त्यसै आएर यसो घुम्नुभन्दा सिभिलमा होइन।
हजुर, ओहो, हजुर, कति समय चाहिँ श्रमदान गरेर जानुहुन्छ तपाईँ?
आएर म 3.5देखि 4 घन्टा लगभग गरिरहेको छु।
गरेर जानुहुन्छ है, नियमित हो फेरि, म छक्क पर्छु कि।
हजुर हजुर, जहिले नि हजुर। राति पनि हाम्रो ड्युटी हुन्छ माथि चेक पोइन्टमा। हजुर
अनि फेरि म बिहान अथवा बेलुकातिर भेट्छु माथि सशस्त्रको ड्रेसमा है, बेस क्याम्पमा, भनेपछि
हजुर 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 हजुर। हाम्रो चाहिँ अब हजुर हजुर हजुर, यो पनि एउटा ड्युटी पनि हो सिभिलमा, यसो काहीँ यसो सिभिलमा ड्युटी पनि एउटा काम पनि
कस्तो मन क्या है। यो हाम्रो भीम सरलाई चाहिँ खास ताने केले ताने यो अभियानमा?
होइन। यो चाहिँ अब हाम्रै अब गाउँठाउँ एउटा धरानमा आफ्नै ठाउँमा होइन, अब यो भनेको पछि एउटा सम्झने बिर्सने पनि हो नि त यो ज्येष्ठ नागरिक भनेको त होइन।
हजुर,
अब पछि गएर आफै आएर बस्ने एउटा सम्झना पनि हुन्छ नि त, यहाँ आएपछि दुःख गरेको थियो।
भोलि गएर म चाहिँ के अरे त्यतिखेर अन्न सर्भिसमा हुँदाखेरि पनि श्रमदान गरेको भनेर बुढाबुढी हुँदा नि आउने होइन।
हजुर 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 हजुर, एउटा सम्झना हुन्छ, यहाँ गरेको थियो, पसिना बगाएको थियो ड्युटीमा हुँदा पनि भनेर होइन।
तपाईँहरूको सशस्त्र फौजमा पनि चाहिँ कुरा हुन्छ है श्रमदानको, खुब जाउँ जाउँ भन्छन् अरू पनि होइन।
हजुर हुन्छ, हाम्रो हजुर, जहाँ पनि हाम्रो भित्र पनि अब काम त एक्टिभ त भइराखिन्छ नि, बिहान पिटी परेड फटिक हाम्रो एकदम भित्र पनि नियमित हुन्छ, एक मिनट पनि फुर्सद हुँदैन हाम्रो भित्र पनि, यस्तै यस्तै हुन्छ हाम्रो।
हजुर हजुर। अनि एकछिन फ्री भयो कि श्रमदानमा टाप, नजिकै भएर पनि तपाईँलाई सहज भयो।
हजुर हजुर, हजुर नजिकै पनि,
टाढा जानु त अब गाह्रै हुन्छ, छुट्टी लिनु पऱ्यो होइन।
हजुर छुट्टी लिनु पऱ्यो, अब नजिकै पनि घर पनि यहीँ, सबै कुरो मिलेको छ भनौँ न।
भनेपछि एउटा आफ्नो कार्यक्षेत्र यहाँ भयो, घर पनि नजिकै भयो, आफ्नै क्षेत्रमा श्रमदान गर्नलाई चाहिँ जुट्नुभयो।
हजुर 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 सर,
के भन्नुहुन्छ तपाईँ जस्तो थुप्रै अरू पनि हुनुहुन्छ होइन, उहाँहरू कति चाहिँ अब एकछिन फुर्सद भयो भने घुम्न जानुहुन्छ होला, सिनेमा हेर्न जानुहुन्छ होला होइन, तर तपाईँ चाहिँ यसरी नियमित म प्रायः देख्छु बेल्चा गैँतीसँग खेलिरहनुहुन्छ होइन।
हजुर हजुर हजुर, नियमित जस्तै अब प्रायः जसो म चाहिँ अब आइरहेको छु, हाम्रो साथीहरू अब कोही अब सिप सिक्दै हुनुहुन्छ होइन, कोही कम्प्युटरदेखि लिएर केही सिक्दै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ, अब कसैको भित्रै पनि अलिकति काम हुन्छ, दिउँसो पनि बिजी हुनुहुन्छ होइन।
हजुर।
अनि मेरो चाहिँ अब प्रायः जसो अब यता यसो के कस्तो छ, सिभिलमा ड्युटी पनि हुन्छ क्या हाम्रो खोलातिर, यसो गिटी बालुवा पनि अहिले बेन गर्नुभएको छ नि त, त्यो पनि यसो कसैले निकालेको छ कि भन्ने सिभिलमा यसो हेर्ने पनि केही पऱ्यो भने हामीभित्र इन्फर्म गरिहाल्नुपर्छ होइन। अनि त्यो पनि भयो, अनि यसो यहाँ काम पनि।
है भीम सरलाई धेरै धेरै धन्यवाद है त।
हजुर हस् हुन्छ।
दर्शक महानुभाव, यसरी यहाँनिर चाहिँ यो नेचुरल खोलालाई पनि यसरी बनाउँदै हुनुहुन्छ उहाँहरूले। ज्येष्ठ नागरिक पार्कको बारेमा आज मैले जानकारी दिने क्रममा एकजना बहालवाला एफएफ प्रहरीसँग मैले कुराकानी गरेँ। हाम्रो भीमजी अत्यन्त सक्रिय हुनुहुन्छ, उहाँ ड्युटीमा पनि त्यत्तिकै खटिरहनुहुन्छ। थोरै फुर्सद पाउनुभयो उहाँ तुरुन्त आइहाल्नुहुन्छ श्रमदान गर्न र श्रम अभियानमा जोडिनुहुन्छ। धरान 11 उहाँको घर हो, धरान 11मा बस्नुहुन्छ। तर अहिले चाहिँ जुन सशस्त्र प्रहरी बेसमा धरानमा रहेर काम गर्नुहुन्छ र उहाँको यो लगाव र उहाँको यो खटाइ अत्यन्त गजब लाग्छ मलाई चाहिँ दर्शक महानुभाव, किनकि आफ्नो जिम्मेवारी पुरा गरेर पनि पर्सनल्ली आफ्नो व्यक्तिगत रूपमा पनि उहाँ यसरी खट्नुहुन्छ। र यो चाहिँ मैले अस्ति भने बलिङ गर्ने ठाउँ ज्येष्ठ नागरिकहरूले, यो बलिङको मापदण्ड त पुरा नहोला, तर यो चाहिँ एउटा सानो ज्येष्ठ नागरिकहरूले चाहिँ एउटा एक्सर्साइज पनि हुन्छ खेल्नका लागि भन्ने कुरा र यो देखाएँ तपाईँहरूलाई। र यतातिर चाहिँ बागचल हुँदैछ यहाँ है, बागचलको यो ग्राउन्ड हो र यता चाहिँ लोटस गार्डन हो यो। र यो सँगै यता तल्लोपट्टि चाहिँ यो वाटर थेरापीसँगै तपाईँको चाहिँ 7वटा पोखरीहरू छन्। यो पोखरीमा कसरी चाहिँ डोनेसन गर्न सकिन्छ भन्ने बारेमा पनि चाहिँ गोपाल दाईसँग मैले कुराकानी गरेँ। तपाईँले योभन्दा अगाडिको भिडियोमा हेर्नु भएको छ पक्कै पनि। र अहिले यसलाई पनि चट्ट घर जस्तै लिपिँदैछ। यिनै विषय र प्रसङ्ग राखेँ आज ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था के छ भन्ने बारेमा। हिजो यो बेबारिसे जस्तो एउटा जङ्गल घारी आज यति सुन्दर बनेको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।